Powered by.
सबैका लागि हिमस्टार।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, आफ्नो कमजोरीमा वकिल बन्नु तर अरूको कमजोरीमा न्यायाधीश नबन्नु। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यही गरे र भनिदिए, धरान चिनिन्छ कालो बङ्गुरले, काठमाडौँ चिनिन्छ फोहोरको डङ्गुरले। यसरी अरूलाई गिज्याउँदै न्यायाधीश पल्टिएका मेयर साम्पाङले आफ्नै आँगनीको फोहोरलाई भने बेमतलब गरिरहेका छन्। धरानको फोहोर यति अव्यवस्थित तरिकाले विसर्जन गर्दै आएका छन् कि देख्ने जो कोहीलाई लाग्नेछ, छी के गरेको होला, छ्या कहाँ फोहोर फालेको होला। मुख्य राजमार्गको छेउैदेखि धराने जनतालाई पानी खुवाउने सपना बाँड्दै आएको सेउती खोलाको किनारसम्म फोहोरको पहाड छ। पानीको स्रोतमा फोहोरको लिच्चड मिसाएर खोला नै दुर्गन्धित बनाइएको छ। तर उनी यो सब कुरामा आँखा चिम्लिएर काठमाडौँतिर हेर्दै भन्छन्, छी काठमाडौँ कति फोहोरी, काठमाडौँका मेयर कतिसम्म निकम्मा। हेर्नुहोस्, धरानका मेयर हर्क साम्पाङले कति अव्यवस्थित तरिकाले फोहोर फाल्दै आएका छन् र कुन हदसम्मको लापरवाही गरिरहेका छन् यो रिपोर्टमा। काठमाडौँलाई फोहोरी नगर भन्दै गिज्याउने मेयर हर्क साम्पाङको नगरको फोहोर हो यो। धरान उपमहानगरपालिका वडा नम्बर 6 मा वर्षौंदेखि यसै गरी फोहोरको पहाड लगाइएको छ, त्यो पनि खोला र हाइवेको छेउमा। धरानमा फोहोरको एक टुक्रा देखाऊ भन्दै चुनौती दिने मेयर साम्पाङले यति लापरवाहीपूर्ण तरिकाले फोहोरको व्यवस्थापन गरिरहेका छन् कि हाइवे छेउैदेखि गजगजी हिलो बनाएर फोहोरको सोत्तर थुपारेका छन्। जुन खोलाको पानी धराने जनतालाई खुवाउन लागि छ, त्यही खोलामा फोहोरको पहाड लगाएका छन्। हामी रिपोर्टिङका लागि पुग्दा फोहोरका गाडीहरूले यसरी धमाधम सेउती खोलाको बगरमा फोहोर फालिरहेका थिए। नगरका कर्मचारी त्यही फोहोर खोतल्ने र जलाउने काम गरिरहेका थिए। सेउती धरानको ऐतिहासिकता बोकेको खोला हो, तर यसको ऐतिहासिकताको अवमूल्यन मात्र होइन, पशुले समेत पिउन अयोग्य हुने गरी खोलामा फोहोर थुपारिएको छ, फोहोरको लिच्चड मिसाइएको छ। तर दुर्भाग्य, मेयर साम्पाङ अहिले यही फोहोर थुपारिएको सेउती खोलाको पानी धराने जनतालाई खुवाउँछु भन्दै हिँडिरहेका छन्। यो कुन हदसम्मको हेलचेक्र्याइँ हो? उनले खुवाउन लागेको पानी माथिल्लो क्षेत्रको होला, तर तल्लो क्षेत्रका नागरिकले यो खोलाको पानी उपयोग नै गर्न नपाउने हो। यो कस्तो मन परी? यतिसम्मको लापरवाहीपूर्ण काम गरिरहेका मेयर साम्पाङ फोहोरको वैकल्पिक व्यवस्थापनको उपाय खोजिरहेका छैनन्, बरु चोर औँला काठमाडौँतिर तेर्स्याएर भनिरहेका छन्, छी काठमाडौँ कति फोहोरी। धराने जनतालाई पानी खुवाउने भन्दै खोलो र कुलो धाउँदै आएका मेयर हर्क साम्पाङ धरानको फोहोर यसरी अव्यवस्थित ढङ्गले विसर्जन गर्दै आएका छन्। खोलाकै छेउमा यो खालको फोहोरको पहाड हामी देख्न सक्छौँ र यो फोहोरबाट निस्किएको लिच्चड अर्थात् फोहोरको पानी सिधै खोलामा मिसिरहेको छ र उनी भनिरहेका छन्, म यही खोलाको पानी खुवाउँछु धराने जनतालाई। यति अव्यवस्थित ढङ्गले उनले फोहोर विसर्जन गरिरहेका छन् कि यो हाइवेबाट केही मिटर मात्रै भित्र छ र यो बाटो उति नै अव्यवस्थित छ र यो जङ्गलको बीचमा अझै भनौँ बस्ती पनि सँगै टाँसिएको छेउमा यसरी फोहोर विसर्जन गर्दै आएका छन्। तर मेयर हर्क साम्पाङ आफ्नो आँखाले यी फोहोरहरू देख्दैनन्, यो फोहोरको कारण स्थानीयले पाएको शास्ति सुन्दैनन्, बरु भन्छन् काठमाडौँ कति फोहोरी। धरान उपमहानगरले हाल बाँझगरा सामुदायिक वनको यस क्षेत्रमा फोहोर फ्याँक्ने गरेको छ। वन उपभोक्ता समितिले छलफल गरेर जङ्गलबाट फोहोर हटाउन गएको जेठ 30 गते नै आग्रह गरेको थियो। डिभिजन वन कार्यालय सुनसरीले पञ्चकन्या सब डिभिजन कार्यालय धरानलाई पत्राचार गरेर उपमहानगरले फाल्ने फोहोरबारे अध्ययन गर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशनको अवज्ञा गर्दै मेयर साम्पाङले अझैसम्म पनि वन क्षेत्रमा, खोलाको बगरमा र हाइवे छेउमा फोहोर फाल्दै आएका छन्। यो इटरी धरान धनकुटा जोड्ने कोशी राजमार्ग हो। यो सडकबाट मुस्किलले 5 देखि 10 मिटर भित्र छिर्न नपाउँदैदेखि फोहोर थुपारिएको छ, जसबाट यस क्षेत्रका स्थानीयसँगै यात्रु समेत नाक थुनेर हिँड्न बाध्य छन्। क्षेत्राधिकार नागेर काठमाडौँ महानगरको खिसी टेउरी गर्दै आएका, अझै भनौँ काठमाडौँलाई दुर्गन्धित र फोहोरी सहर भन्दै आएका धरानका मेयर हर्क साम्पाङ आफै यसरी फोहोर विसर्जन गरिरहेका छन्, मानौ उनलाई यसको कुनै मतलब छैन। राजमार्गबाट मुस्किलले 5 मिटर पनि भित्र छैन, उनी यहीँदेखि फोहोर विसर्जन गरेका छन् र अत्यन्त अव्यवस्थित र दुर्गन्धित ढङ्गले खोलाको छेउसम्मै उनले फोहोर विसर्जन गर्दै आएका छन्। बस्ती नजिकै हाइवेसँगै टच गरेर उनले जथाभावी फोहोर फाल्दै आएका छन्। तर उनी आफ्नो फोहोर देख्दैनन्, तर काठमाडौँ दुङदुङी गनायो भनेर खिसी टेउरी गर्दै आएका छन्। फोहोर अव्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने मात्रै होइन, फोहोर नै नउठाउने सम्मको काम धरानमा हुँदै आएको छ। धरानका 20वटा वडाबाट दैनिक 50 टन फोहोर उत्पादन हुने गरेकोमा जम्मा 30 टन मात्रै उपमहानगरपालिकाले उठाउने गरेको छ। बाँकी 20 टन फोहोर सहरकै कुनामा थुपारिने गरेको छ। उठाएको फोहोर पनि जथाभावी फाल्ने र जलाउने गरिएको छ, जसका कारण छिमेकी नगर इटहरी उपमहानगरपालिका 19 भवानीपुरका स्थानीय नराम्ररी प्रभावित हुँदै आएका छन्। जलाएको फोहोरको धुवाँले वृद्ध वृद्धा, बालबालिका र गर्भवतीहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या बढ्दै गएको स्थानीय बताउँछन्। धरान उपमहानगरपालिकाबाट सङ्कलित फोहोरले इटहरीको भवानीपुरमा मात्र होइन, कोशी राजमार्ग हुँदै यात्रा गर्ने यात्रुहरू समेत मारमा परेका छन्। बाजगरा सामुदायिक वनमा जलेको फोहोरको धुवाँले बिहान र साँझको समय राजमार्गमा धुवाँ फैलिने गरेको छ। यात्रुहरूका अनुसार राजमार्गको यात्रा गर्दा पिरो धुवाँले जङ्गल क्षेत्रमा सास फेर्ने गाह्रो हुने गरेको छ। फोहोर व्यवस्थापन जटिल बन्दै गए पनि धरानका मेयर हर्क साम्पाङ आफ्नो नगरको फोहोर देखिरहेका छैनन्, बरु काठमाडौँको फोहोर केलाएर बसिरहेका छन्। केही महिना अघि काठमाडौँ पुग्दा उनले धारावाहिक रूपमा फेसबुक मार्फत काठमाडौँको छित्तो काटेका थिए। देशको राजधानीलाई फोहोरको थुप्रोमा राख्न पाइँदैन भन्दै काठमाडौँका मेयर बालेन शाहको चर्को विरोध गरेका थिए। अहिले पनि उनी आफ्नो नगरको फोहोर व्यवस्थापनको विकल्प खोज्नुको साटो भनिरहेका छन्, छि काठमाडौँ कति फोहोरी। खोलैको छेउमा फोहोरको पहाड, हाइवे नजिकै निसासिने दुर्गन्ध। काठमाडौँलाई फोहोरी भन्दै गिज्याउने मेयर हर्क साम्पाङको नगरको परिचय यस्तै बन्दै गएको छ। तर आफ्नो नगरको फोहोर व्यवस्थापन गरेर यो परिचय बदल्न मेयर साम्पाङले चासो नै दिएका छैनन्। यसले निम्त्याएको समस्या समाधानका लागि आजसम्म कसैसँग छलफल समेत गरेका छैनन्। अर्थात् उनलाई फोहोरको कुनै फिक्री नै छैन, बरु हाई सन्चो मानेर बसिरहेका छन्। किन फोहोर व्यवस्थापनमा मेयर साम्पाङ यति उदासीन बनिरहेका छन्? उनको जवाफ देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी धरानमा थुप्रिएको फोहोर र व्यवस्थापनमा मेयर हर्क साम्पाङले नदेखाएको चासो देखाइरहेका छौँ। हाइवे छेउैदेखि खोलाको किनारसम्म भद्रगोल तरिकाले थुपारिएको फोहोरकै कारण धराने जनता आजित हुन थालेका छन्। दुर्गन्धले यात्रु हैरान छन्। तर काठमाडौँलाई खिसी गर्ने मेयर साम्पाङ आफ्नै नगरको फोहोर व्यवस्थापनमा उदासीन मात्रै देखिएका छैनन्, दोष केन्द्र सरकारलाई थोपरेर हाई सन्चो मानेर बसिरहेका छन्। किन मेयर साम्पाङ फोहोर व्यवस्थापनमा यति बेमतलबी भएको? के उनलाई यो फोहोर गनाउँदैन? हेर्नुहोस् उनको जवाफ यो रिपोर्टमा।
काठमाडौँलाई डुङडुङ्ती गनाउने सहर भनेर खिसीट्युरी गर्ने धरानका मेयर हर्क साम्पाङ आफ्नै नगरको फोहोर व्यवस्थापन गर्न असफल देखिएका छन्। मुख्य राजमार्गकै छेउमा र खोलाका किनारमा उनले धरानको फोहोर थुपार्दै आएका छन्। धराने जनतालाई खोलाको पानी खुवाउन प्रयत्न गरिरहेका उनले खोलालाई नै डम्पिङ साइट बनाएका छन्। धरानको मुख्य खोला भनेर चिनिने सेउती खोलाको किनारमा फोहोरको पहाड लागेको छ। पानीको स्रोतमा फोहोरको लिच्चड मिसाइएको छ। तर पानीको स्रोतमा यसरी फोहोर थुपार्दै आएका मेयर साम्पाङ यसलाई सामान्य मान्छन्। जङ्गलमा फोहोर थुपारेको भन्दै आफ्नो बचाउ मात्रै गर्दैनन्, कम्तीमा काठमाडौँ जस्तो धरान गनाएको त छैन भन्दै रवाफ दिन्छन्।
भन्नु त।
खोलाको बगरमा फोहोर छ त्यही त भनेको मलाई पनि दुःख लाग्छ कि अब कहाँ लगेर चाहिँ राख्ने होला त भन्दैछु क्या। कि सहरमा काठमाडौँमा जस्तो सहर सहरमा थुपार्ने हो कि है, त्यो पनि झन् राम्रो त नहोला होइन र। तर हामी चाहिँ लकी छौँ इन that sense कि हामीसँग चाहिँ चारकोसे जङ्गल छ क्या।
त्यो जङ्गलमा पहिलादेखिको है, फेरि अहिलेदेखिको होइन। पानीको मुहान त्यहाँ छैन, त्यो उँधो बगेर जाने हो होइन।
तर जे भए पनि आज तपाईँ खुवाउन लाग्नु भएको छ, त्यही सेउती खोलाको पानी खुवाउन अर्को क्षेत्र लाग्ला, गाईबस्तुले खाला।
पानीको स्रोत, पानीको क्षेत्र होइन, पानीको क्षेत्रमा कहाँ त्यस्तो प्रदूषण छ र?
पानीको मुहानमा त फोहोर फाल्न नपाइएला नि त मेयर साहब,
पानीको क्षेत्र हो र त त्यो पानीको मुहान हो र? होइन नि।
त्यो त खोला क्षेत्र त हो नि त।
हो, खोला हो होइन। त्यो फेरि अब धेरै पहिलादेखि चाहिँ भइराखेको कुरा पनि छ। अब कतिपय कुराहरू चाहिँ हामीले बाध्यता पनि छ क्या हाम्रो, त्यहाँ नफालेर कहाँ फाल्ने भन्ने कुरा छ नि त।
हजुर,
कहाँ फाल्ने त? अब तपाईँलाई नै सोधेँ कहाँ फाल्ने त, तपाईँ यत्रो खोज गरेर हिँड्नु भएको छ, तपाईँलाई सोधेँ, मलाई उत्तर दिनु कहाँ फाल्ने?
अब मेयर साहब, म मेयर भएको भए म खोज्थेँ होला, अब त मेयर साहब मेयर भए त हजुरले खोज्ने दायित्व हो नि त।
त्यो त छैन र त यहाँ, त्यो हो त्यही कुरा त छैन र त यहाँनिर कहाँ फाल्ने त? राज्यले पनि हामीले बताइदिए त हुन्थ्यो पो त, बताइदिँदैन। केन्द्र सरकारले पनि यहाँ फाल बाबु भने त म त्यहीँ फाल्थेँ है, कोसीमा फाल्नुपर्ने हो कि है, छैन कहीँ पनि के फाल्ने।
अब मैले भन्न खोजेको नि मेयर साहब, मैले हजुरसँग जान्न खोजेको लास्ट।
अनि त्यसले गर्दा त्यहाँ हामीले त्यो गरिरहेछौँ र यो अब परम्परागत हिसाबले नै त्यहाँनिर चाहिँ त्यो भइराखेको छ। यो लामो समयदेखि होइन, यो अहिलेदेखिको होइन, त्यो हेर्ने हो भने त्यहाँ डम्पिङ गरेको 40-50 वर्ष पहिलादेखिको हो।
अरूको गल्तीमा न्यायाधीश र आफ्नो गल्तीमा वकिल बन्दै आएका मेयर हर्कले केही महिना अघि काठमाडौँ आउँदा यहाँको फोहोरको विषयलाई लिएर मेयर बालेनको खिसी गरेका थिए। उनले बालेन शाहले लक्षित गर्दै फेसबुकमा लेखेका थिए, देशको राजधानीलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन, मुख बजाउन छोडेर पाखुरा बजाउ नालायक हो, नामले खाएकाहरू हो, तिमीहरूको रिस उठोस् बेसरी, काम गर काम, हावा तालका हो भन्दै खिसी टिउरी गरेका थिए। त्यसबेला मेयर साम्पाङ र बालेनबीच सामाजिक सञ्जालमा फोहोरकै विषयलाई लिएर जुहारी पनि चल्यो। काठमाडौँबाट फर्किएपछि मेयर साम्पाङले आफू काठमाडौँ नगएको भए फोहोर नै नउठ्ने रहेछ भनेर व्यङ्ग्य पनि गरेका थिए। तर यसरी अरूको खिसी गर्ने मेयर साम्पाङले आफ्नो नगरको फोहोर भने जताभावी फाल्दै आएको यी दृश्यहरूले प्रश्न पार्छ। मुख्य राजमार्ग बस्तीको बीचमा मात्रै फोहोर फालिएको छैन, यसरी खोलाको बीच बगरमा समेत फोहोरको पहाड लगाइएको छ। यसरी पानीको स्रोत क्षेत्रमा धरानको फोहोर फाल्न थालेको 40 वर्ष बितिसकेको छ। तर आफूले परिवर्तनको संवाहक भन्ने र खोलाको पानी खुवाउन दौडिरहने मेयर साम्पाङले उनको चासोमै परेको छैन फोहोर व्यवस्थापन। धरानलाई सभ्य र सुन्दर सहर बनाउने भन्दै आउनुभएको तपाईँले फोहोर व्यवस्थापनमा चाहिँ किन चासो नदिएको, यसको वैकल्पिक व्यवस्थापनका लागि के योजना बनाउनु भएको छ भन्ने प्रश्नमा उनी भन्छन्, यो केन्द्र सरकारले टाउको दुखाउनु पर्ने विषय हो। सङ्घीय सरकारले ठाउँ बनाएर यहाँ फोहोर फाला भन्यो भने मात्रै हामी अन्यन्त्र फोहोर फाल्न सक्छौँ।
केन्द्र सरकारले लगानी गरिदिनुपर्छ है। हामी अध्ययन गरेर चाहिँ तपाईँको त्यो हुन्छ नि डिपिआर भन्ने कुराहरू है, यस्ता कुराहरू चाहिँ नि अब हामी सबै कमनमा इन कमन हामी छलफल गरेर त्यो पेस गर्छौँ।
हजुर,
तर लगानी राज्यले गरिदिनुपर्छ।
तर
अनि वनले पनि तपाईँको छैन अब के अरे त्यो बनाउनका लागि अब इजाजत दिनुपर्छ। त्यो सबै कुराहरू मिलाएर गर्ने हो।
सङ्घीय सरकारको थाप्लोमा दोष थुपारेर पन्छिन खोजेका मेयर साम्पाङ आफैले भने कुनै प्रयत्न नै गरेका छैनन्, बरु पानी खोज्दै हिँडेका छन्। रोचक कुरा चाहिँ के छ भने मेयर साम्पाङले धरान बजारमा ल्याएको पानी त्यही फोहोर फाल्ने गरेको खोलाकै हो। अहिले फोहोर फाल्ने गरेको पनि त्यही सेउती खोलाकै बगरसँगै हो, जहाँबाट फोहोर कुहिएर त्यसको लिचड त्यही खोलामा मिसिने गर्छ। जुन क्षेत्रमा फोहोर फाल्ने गरिएको छ यो राजमार्गबाट मुस्किलले 500 मिटर भित्र पर्छ भने मानव बस्ती पनि त्यसैको नजिकै छ। यहाँको फोहोरको दुर्गन्धले नजिकैको बस्तीलाई त असर गर्ने छ नै, फोहोर कुहिएर त्यसबाट निस्कने लिचड नदीमा मिसिने र नदीको पानी पनि दुर्गन्धित हुने खतरा छ। मेयर साम्पाङलाई यहाँ फोहोर फाल्ने गरेकोमा कुनै पछुतो छैन, उनी उही केन्द्र सरकारले गरिदिएन मात्रै भनिरहेका छन्। मानौ यो उनको विषय नै होइन झैँ गरिरहेका छन्। केन्द्र सरकारसँग यो विषयमा छलफल गर्नुभएको छैन भन्ने हाम्रो प्रश्नमा मेयर साम्पाङ भन्छन्, सँगैको नगरपालिकाहरूसँग चाहिँ कुरा भएको हो, तर केन्द्र सरकारसँग भने यो विषयमा कुरा गर्न पाएको छैन।
यो विषयमा केही छलफल प्रारम्भिक रूपमा केन्द्र सरकारसँग केही भएको छ र मेयर साहब?
हाम्रो तर्फबाट त हामीले चाहिँ नि त्यो गृह कार्य त गरिराखेका छौँ होइन।
हजुर
अब घरिघरि विज्ञ टोलीहरू घुम्दै आउनुहुन्छ, ऊ चाहिँ सहरी विकास मन्त्रालय के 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 मन्त्रालयबाट है, अनि उहाँहरूसँग हामी कुरा त गरिराखेका छौँ। तर यही विषयमा भनेर चाहिँ छुट्टै त्यस्तो मिटिङ चाहिँ तपाईँको हाम्रो कमन मिटिङ चाहिँ यी चारवटा पालिकाहरूमध्ये चाहिँ नि हाम्रो जुन समस्या छ नि चारवटा पालिकाहरूमा बिचमा चाहिँ हाम्रो त्यस्तो कुनै बैठक चाहिँ बसेको छैन।
हजुर,
साम्पाङ गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा स्वतन्त्रबाट मेयरमा निर्वाचित भएका थिए। वैशाखदेखि अहिलेसम्म उनले आफ्नो 6 महिना कार्यकाल चलाइसकेका छन्। तर यो 6 महिनाको बीचमा आजसम्म उनले फोहोर व्यवस्थापनको विकल्पको विषयमा एकपटक पनि छलफल गरेका छैनन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा धरानमा फोहोर व्यवस्थापनमा गरिएको मनपरी देखाइरहेका छौँ। दैनिक 50 टन फोहोर उत्पादन हुने धरानमा यसरी फोहोर फालिराखिएको छ कि मानौ जहाँ फोहोर फाले पनि केही फरक पर्दैन। मुख्य राजमार्ग, खोला र जङ्गलसम्म यत्रतत्र फोहोर फालिएको छ। यसको व्यवस्थापनमा न केन्द्र, न त प्रदेश, न त स्थानीय सरकारले नै ध्यान दिएको छ। पानीको स्रोतमा समेत थुपारिएको फोहोरले वातावरण र स्थानीयको स्वास्थ्यमा गम्भीर सङ्कट निम्त्याउँदै गएको छ। हेर्नुहोस् यो रिपोर्टमा।
जङ्गल र नदी किनारमा फोहोर फाल्दै आएको धरान उपमहानगरपालिकाले स्थानीयको स्वास्थ्य भने खतरामा पर्दै आएको छ। पानीको स्रोतमा फोहोर फाल्ने र जथाभावी फोहोर जलाउने गर्दा कैयौँ स्थानीय बिरामी पर्न थालेका छन्। हर्क साम्पाङ मेयरमा निर्वाचित भएपछि धेरैले यो क्रम रोकिने आशा गरेका थिए। फोहोर व्यवस्थापनको विकल्प खोजिने विश्वास गरेका थिए। तर मेयर साम्पाङले यतातिर ध्यान दिएन नै, उल्टै फोहोर थुपारेको खोलाको पानी खुवाउँछु भन्दै हिँडिरहेका छन्। खानेपानीको मुद्दा बोकेर लामो समयदेखि सडक आन्दोलन चर्काएका साम्पाङ धरान उपमहानगर प्रमुखमा निर्वाचित भएका थिए। एक महिना अघि श्रमदान मार्फत धरानमा स्थानीय सर्दु र निशाने खोलाबाट धरानमा पानी ल्याउन सफल भएका उनी अन्य खोलाको पानी ल्याउन पनि हौसिरहेका छन्। तर त्यसको दिगोपनबारे भने उनले ध्यान नै दिएका छैनन्। पानीको मुख्य स्रोत भनेको जङ्गल हो। धरानमा अहिले पानीको मुख्य मुहान मानिने जङ्गललाई नै मास्ने गरी फोहोर विसर्जन गर्ने डम्पिङ साइट बनाउनुले भोलिका दिनमा पानीको मुहान सुक्ने मात्रै होइन, भएका पानी समेत दूषित हुने र पानीको ठुलै सङ्कट निम्तिन सक्ने खतरा रहेको विज्ञहरूको बुझाइ छ।
पानीको मुहानै प्रदूषित गऱ्यो भने त त्यो मुहानबाट आएर प्रयोग हुने सबै पानी नै प्रदूषित भएर गयो, त्यसले असर गरिहाल्छ। अब त्यो फोहोरभित्र के र कस्तो खालको चिजबिज छ, फोहोर भने त विभिन्न हुन्छ। जस्तो हाम्रा दिसापिसाब एक खालका फोहोर भन्छौँ हामीले, होइन? त्यसपछि प्लास्टिक जन्य थुप्रै फोहोरहरू छन्, प्याकेजिङमा आउने गर्ने त्यस्ता खालका। त्यसपछि चाहिँ नि हस्पिटलहरूबाट निस्किने फोहोरहरूको पनि राम्रो व्यवस्थापन भएको छैन, कतिपय बेला हामी त्यस्तैतिर फालिदिन्छौँ। अब भनौँ न दैनिकी उपभोगमा हुने, अब महिलाहरूले चाहिँ पिरियडका बेला प्रयोग गर्नुहुने जुन प्याडहरू छ त्यसको पनि एक विशेष किसिमले चाहिँ त्यसको व्यवस्थापन हुनुपर्ने। हाम्रोमा सबै एकै खालको फोहोरमा हालेर पठाइदिन्छौँ कि हामीले। अनि यस्ता खालका चिजहरू अरू अरू अब भनौँ न कोही बिरामी छ, कोही केही छ, उसले प्रयोग गरेको कपडा या चाहिँ नि टिस्यु पेपरहरू या अरू खालका चिजहरू, यी चिजहरूमा विभिन्न किसिमका रोग र रोगजन्य कीटाणुहरू त्यसरी पनि आउँछ र त्यो सबैमा मिसिएपछि त्यो सबैमा फैलिने मौका पाउँछ नि त। त्यस्ता खालका कीटाणुहरूले बढ्दै गयो, त्यसले बढेर कता के के गर्न सक्छ र यसरी गरेको चिजले त्यहाँभित्र के छ भन्ने चिजले चाहिँ असर कतिको र कता कता हुन्छ भन्ने देखाउँछ कि।
प्राकृतिक सुन्दरतालाई बचाउनु र प्रकृतिले दिएका संरचनाहरू जस्तो छ त्यस्तै छोड्नुपर्छ। त्यसको स्वरूप बिगार्न वा मास्न नपाइने कानुनी व्यवस्था छ। तर धरान उपमहानगरपालिकाले फोहोर विसर्जन गर्दा यी कुराको सामान्य ज्ञान समेत राखेका छैनन्। अहिले फोहोर थुपारिएको ठाउँ नदी किनार क्षेत्रमा समेत पर्छ। फोहोर कुहिएर त्यसबाट बग्ने फोहोरको लिचड नदीमा मिसिने र त्यसले नदी नै दुर्गन्धित पार्ने अर्को खतरा पनि छ। प्लास्टिकका झोला, बोतल, चुरोटको बट्टा आदिलाई जमिनमा फाल्दा आँधी बेहरीमा र सिधै हाम्रो जलमार्गमा बग्छ। हाँस, माछा, कछुवा र चराहरू जस्ता जलीय जीवहरूलाई सम्भावित रूपमा निसासिने, निसासाउने र असक्षम पार्ने अतिरिक्त फोहोरले पानीमा अक्सिजनको स्तर समेत घटाउने विज्ञहरू बताउँछन्। यसरी जथाभावी फोहोर फाल्दा सहर दुर्गन्धित बन्छ नै, त्यसमाथि अहिलेको हेलचेक्राइले भावी पुस्तासम्म पिरोल्ने विज्ञहरूको भनाइ छ। विज्ञका अनुसार फोहोरबाट निस्किने मिथेन ग्यासले कार्बन डाइअक्साइडभन्दा 21औँ गुणा बढी तापक्रम बढाउँछ, जसलाई व्यवस्था गर्दा त्यसले भावी पुस्तालाई नराम्ररी पिरोल्छ। फोहोरबाटै कार्बन डाइअक्साइड, अमोनिया र हाइड्रोजन सल्फाइड जस्ता ग्यास उत्सर्जन हुने हुँदा दिउँसो घाम लाग्दा फोहोर तातेर बाष्पीकरण मार्फत मिथेन लगायत ग्यास वायुमण्डलसम्म पुग्छ। त्यसले वायु प्रदूषण त गराउँछ नै, त्यससँगै उक्त ग्यास श्वास प्रश्वासको माध्यम हुँदै मानव शरीरमा पुग्छ, जसका कारण मानिसहरू दीर्घरोगी भइरहने समेत विज्ञ बताउँछन्।
अब यो फोहोर र यो डङ्गुर जुन उदाहरण तपाईँले दिनुभयो नि, जङ्गलको छेउ छ, खोलाको पानी खोला बगिरहेछ, त्यो ठाउँमा फोहोर थुपार्दा के हुन्छ भन्दा कुनै यस्तो चिज हो जसलाई हामी मन पराउँदैनौँ, जुन चिज हामीलाई त्यति फाइदाजनक लागेन, कि त दुर्गन्ध छ, कि त्यसमा चाहिँ कीटाणुहरू छ जसले हामीलाई बिरामी बनाउँछ, या यस्ता विभिन्न किसिमका चिज छन्, कि त्यहाँबाट आउने वायु अथवा निस्किने ग्यासहरू यस्ता छन् जसले हाम्रो स्वास्थ्यलाई नेगेटिभ असर गर्छ भन्दा यी सबै चिज त्यहाँ थुपारेको कारणले फोहोर भयो त्यो, होइन, प्रदूषण अथवा फोहोर भनौँ त्यो। अब त्यो चिज त्यहाँ थुपारिदिँदाखेरि प्राकृतिक हिसाबले के हुन्छ त भन्दा चिजबिज त्यहाँ के थुप्रेको छ त्यो हेरिकन जैविक चिज हो भने कुहाउने खालका चिजहरू आउँछन्, ब्याक्टेरियाहरू, माइक्रोब्सहरू आउँछन्, कुहाउन थाल्छ त्यसलाई। कुहाउँदाखेरि केही झोलका रूपमा, केही ग्यासका रूपमा फ्याँक्छ त्यसले र केही चाहिँ बिग्रेको चिज त्यो सलिड पनि रहिरहेको छ। ग्यास चाहिँ वातावरण हावा के वायुमण्डलमा गयो, लिक्विड चिजहरू छ भने ती पनि बग्न सक्छ या बगेर बिस्तारै त्यो फेरि नदीको पानीसँग मिसिन सक्छ। अब त्यो पानीसँग मिसिएर फेरि त्यो पानी जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ प्रदूषित बनाउँदै हिँड्छ त्यसले वरिपरि सबैलाई। केही गरेर त्यहाँ चाहिँ नि रोगका कीटाणुहरू पनि उम्रे तयार भएछन् भने त्यो कीटाणुले पानीलाई प्रदूषित गरेर त्यो पानीको उपभोग गर्नेहरूलाई पनि बिरामी बनाउन थाल्न सक्छ। वायुमण्डललाई प्रदूषित गर्ने त छँदैछ, गन्ध त छँदै नै छ अर्को, होइन। त्यसपछि त्यहाँभित्रबाट निस्किने केमिकल्सहरू होलान् केही, जसले चाहिँ विभिन्न किसिमका रसायनहरू जसले त्यहाँको माटो, त्यहाँको वरिपरिको वातावरणलाई हानि नोक्सानी गर्न सक्छ। त्यो हानि नोक्सानी भनेको भइरहेको अवस्थालाई परिवर्तित गरिदिने, जुन हाम्रो मानिसको लागि राम्रो हुँदैन, त्यसैले त्यो फोहोर या प्रदूषण भयो। यस्ता खालका असरहरू चाहिँ धेरै गर्न सक्छ।
नेपालभित्र विशेषतः व्यवस्थापनको समस्याले जल सङ्कट समाधान हुन नसकेको जलस्रोत विज्ञहरू बताउँछन्। व्यवस्थापनकै कारणले पहाड र तराईका विभिन्न स्थानमा पानीको समस्या देखिएको उनीहरूको ठम्याइ छ। दिगो व्यवस्थापन नभएकै कारण नेपालमा पानी सङ्कट देखिएको विज्ञहरू बताउँछन्। उचित जलस्रोत व्यवस्थापन गर्ने हो भने नेपालको कुनै पनि भूभागमा पानीको सङ्कट नहुने उनीहरू बताउँछन्।
हाम्रो व्यवस्थापनको कमजोरी देख्छु मैले, हाम्रो ज्ञानको कमी होइन, व्यवस्थापनको कमजोरी हो, हाम्रो चाहिँ सोचको कमजोरी हो। हाम्रो फेरि तौर तरिका पनि फोहोर कसैलाई मन नपर्ने, तर हामी जिम्मेवार भएर काम गर्न कोही पनि अघि नसर्ने।
संयुक्त राज्य अमेरिकाको वर्ल्ड रिसोर्सेस इन्स्टिच्युटले प्रकाशित गरेको प्रतिवेदनले नेपाल जलसङ्कट बेहोरिरहेका देशहरूको 40औं स्थानमा रहेको देखाएको छ। त्यसैले धरान उपमहानगरले जङ्गलको बीचमा फोहोर थुपारेर जङ्गल त मासिएको छ नै, पानीको मुहान समेत दूषित र सुक्ने खतरा बढेको छ। विगतदेखि नै पानीको समस्या भोग्दै आएको धरानवासीले भविष्यमा थप समस्या झेल्नुपर्ने खतरा देखिएको छ। तर यसतर्फ मेयर हर्क साम्पाङले थोरै पनि चासो दिएका छैनन्।
पानीको चरम सङ्कट झेलिरहेको धरानलाई फोहोरले थप सङ्कटमा धकेल्ने खतरा बढ्दै गएको छ। जङ्गल मास्ने र पानीको स्रोत प्रदूषित गर्ने गरी फोहोर व्यवस्थापनमा भइरहेको खेलाची नरोके यसले गम्भीर दुर्घटना निम्त्याउनेवाला छ। अरूको आङको जुम्रा केलाउने धरानका मेयर हर्क साम्पाङ आफ्नो आङको भैँसी पनि देखुन्। आँगनीको फोहोरको खेलाची गरेर धरानी जनताको स्वास्थ्यमा हेलचेक्र्याइँ गर्ने काम नगरून्। हाम्रो निगरानी र खबरदारी निरन्तर चलिरहनेछ। आजलाई बिदा भयौँ। नमस्कार।
Powered by सबैका लागि हिमस्टार।